नमस्ते। कर्णाली प्रदेशमा कोरोना भाइरस रोगको दैनिक अद्यावधिक विवरण लिएर उपस्थित भएको छु। म नवराज कँडेल, स्वास्थ्य शिक्षा अधिकृत। सर्वप्रथम म आइसोलेसन, क्वारेन्टाइन, हेल्थ टेस्ट, ज्वरो क्लिनिक, आइसियु तथा भेन्टिलेटरहरूको अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। जम्मा 1561वटा आइसोलेसन बेड रहेकोमा हाल विभिन्न अस्पताल तथा स्थानीय आइसोलेसन सेन्टरमा भर्ना भई उपचारमा रहेका बिरामी सङ्ख्या 119 जना रहेको छ। जम्मा 357वटा क्वारेन्टाइन स्थल र 21,286वटा क्वारेन्टाइन बेड रहेकोमा हाल क्वारेन्टाइनमा रहनेको सङ्ख्या 554 जना रहेको छ। जम्मा 111वटा हेल्थ डेस्कहरू सञ्चालनमा रहेकोमा हालसम्म हेल्थ डेस्कबाट जाँच गरिएकाको सङ्ख्या 2,34,679 जना र हालसम्म भारत तथा अन्य स्थानबाट कर्णाली प्रदेशमा प्रवेश गरेकाको सङ्ख्या 30,242 जना रहेको छ। हालसम्म विभिन्न स्वास्थ्य संस्थामा रहेका ज्वरो क्लिनिकबाट सेवा लिनेको सङ्ख्या 45,221 जना रहेको छ। कर्णाली प्रदेशका विभिन्न अस्पतालमा जम्मा 40वटा आइसियु बेड र 17वटा भेन्टिलेटरहरू रहेका छन्। अब म कोभिड-19 को परीक्षण सम्बन्धी अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। हालसम्म आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 47,410 जना रहेकोमा पोजिटिभ सङ्ख्या 2067 जना रहेको छ, जसको कर्णाली प्रदेशमा स्वाब नमुना सङ्कलन गरिएको थियो र हालसम्मको नेगेटिभ सङ्ख्या 44,727 जना। यसैगरी पछिल्लो 24 घण्टामा आरटीपीसीआरको जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 406 जना रहेकोमा पोजिटिभ सङ्ख्या 2 जना र नेगेटिभ सङ्ख्या 404 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 2 जना मध्ये 1 जना जुम्लाको र 1 जना रुकुम पश्चिम जिल्लाको हुनुहुन्छ। लैङ्गिक आधारमा दुवैजना पुरुष हुनुहुन्छ र 21देखि 59 वर्षका उमेर समूहका हुनुहुन्छ। हालसम्मको जम्मा 2067 जना आरटीपीसीआर पोजिटिभको जिल्लागत आधारमा दैलेख जिल्लाका 972 जना, सुर्खेत जिल्लाका 589 जना, सल्यान जिल्लाका 242 जना, कालीकोट जिल्लाका 76 जना, जुम्ला जिल्लाका 47 जना, जाजरकोट जिल्लाका 32 जना, रुकुम पश्चिम जिल्लाका 28 जना, मुगु जिल्लाका 10 जना, हुम्ला जिल्लाका 5 जना, डोल्पा जिल्लाका 4 जना र अन्य प्रदेशका 62 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 1792 जना र महिला 275 जना हुनुहुन्छ। अब म पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको सङ्ख्या 1914 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमण पुष्टि भएका मध्ये मृत्यु सङ्ख्या 0 रहेको छ र हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमण पुष्टि भएका मध्ये मृत्यु सङ्ख्या 6 जना रहेको छ। कर्णाली प्रदेशमा नमुना स्वाब सङ्कलन भई पोजिटिभ देखिएका हालसम्मको जम्मा आरटीपीसीआर विधिबाट परीक्षण गर्दाखेरि जम्मा कोभिड-19 सङ्क्रमित 2067 जना, निको भई डिस्चार्ज हुने 1914 जना र मृत्यु हुने 6 जनासँगै पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका कोभिड-19 का सक्रिय बिरामी 147 जना हुनुहुन्छ। र अन्त्यमा कोभिड-19 का लागि जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड अपनाई कोरोना भाइरस रोगबाट बच्न अपनाइने सावधानीका उपायहरू निरन्तर अपनाउनको लागि सामाजिक विकास मन्त्रालयको तर्फबाट सबै प्रदेशवासीमा हार्दिक अनुरोध गर्दछु।